कहिल्यै पढेर बुझेर र गरेर नसकिने क्षेत्र हो सहकारी क्षेत्र। सहकारीको अबको यात्रा सजिलो छैन। हाल देशमा 31,450वटा सहकारी संस्थाहरू रहेका छन्, जसमा 15,000 भन्दा धेरै बचत तथा ऋण सहकारी संस्थाहरू छन्। यही अभियानमा तपाईँको सारथी बनेर आजभन्दा 14 वर्ष
सहकारीको शेयर सदस्य हुने अनि बचत गर्दैन भन्ने, त्यसै गरी सहकारीबाट ऋण लिने अनि म ऋण तिर्दैन भन्नु कतिको उचित हो? सहकारीको ऋण कसैले तिर्दैन भन्छ भने त्यो महापाप हो। शेयर सदस्यले लिएको ऋण सहकारी संस्थाको होइन, यो त शेयर सदस्यको हो। त्यसैले सहकारीको मर्म अनुसार ऋण लिने र तिर्ने बानीको विकास गरौँ। संस्थासँगको कारोबार जहिले पनि सफा राखौँ। यति बेला देशभरिका सहकारी संस्थाहरू अप्ठ्यारोमा छन्, तर तपाईँहरूले साथ दिनाले तत्काल हामीमा कुनै समस्या छैन र कुनै समस्या आउने पनि छैन। त्यसैले हरेक सहकारी कर्मीले सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुरूप सहकारी संस्थामा कारोबार गरौँ।
संघ संस्था नीति, विधि र प्रविधिले चल्नुपर्छ, यो सबैले स्वीकार्य कुरा हो।
जब तपाईँले गर्नुपर्ने काम तपाईँ नगरिदिने अनि हामीले नगर्नुपर्ने काम गरिदिने, गर्नुपर्ने काम गरेन भने अनि संस्थाहरू अप्ठ्यारोमा आउने हुन्। बचतकर्ताको बचत अपचलन हुने हुन्, हराउने हुन्, फिर्ता नपाउने हुन्। त्यसैले अहिले दुई मानेमा कुनै पनि सहकारी संस्था ठिक छ या छैन भनेर नाप्ने खालि सरसर्ती दुईटा आधार छन्। एउटा भनेको आफूले ऋणको लागि चाहिने सम्पूर्ण कागजात पुरा गरेको छ भने ऋण पाइरहेको छ कि छैन। यदि संस्थाले आवश्यक धितोहरू राखेर जमानीमा ऋण दिएको छ भने बुझ्नुहोस् त्यो संस्था ठिक छ, समस्या छैन। अर्को भनेको तपाईँले राखेको पैसा जुन बचत छ त्यो बचत जुनसुकै समयमा गएर पनि तपाईँले निकाल्न पाउनु भएको छ। तपाईँलाई संस्थाले भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेको छैन, त्यो पनि संस्था ठिक छ भन्ने एउटा आधार हो। त्यसैले सहकारी संस्था यस मानेमा अहिले भनिरहेछौँ। मैले भन्नुपर्दाखेरि तपाईँले संस्थाप्रति गर्नुभएको सहयोग, समन्वय र सहकार्यले गर्दा बिन्दबासिनी आज यो अवस्थामा आएको छ। अहिले देशभरिका सहकारी संस्थाहरू अप्ठ्यारोमा भइरहँदा पनि बिन्दबासिनीमा न तत्काल कुनै समस्या छ, न अब तत्कालै कुनै समस्या आउनेवाला छ। यसमा तपाईँ अनुशासित भएर हो। त्यसैले यो अनुशासन, यो समन्वय सहकार्यलाई निरन्तरता दिनुभयो भने बिन्दबासिनी अझै यसले फड्को मार्न सक्छ।
संघ संस्था नीति, विधि र प्रविधिले चल्नुपर्छ, यो सबैले स्वीकार्य कुरा हो। यसको साथसाथै कुनै पनि संस्थाको ब्यालेन्स सिट कति छ त भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। अहिलेको अवस्थामा बिन्दबासिनीको पुँजी कतिको हो त? अघि पनि अध्यक्षज्यूले उठाउनु सक्नुभयो, 7,25,000बाट सुरु गरेको संस्था आज 14 करोड पुगेको छ। यो 14 करोडमा कुन कुन शीर्षकमा के कस्तो अवस्था छ, यो वर्ष संस्थाले के कति आम्दानी गर्यो, के कति खर्च गर्यो र आगामी वर्षको लागि संस्थाले के कति आम्दानी र खर्चको अपेक्षा गरेको छ, यी सम्पूर्ण पक्षको साथसाथै अहिले संस्थाको आफ्नै भवन निर्माण भइरहेको छ। उक्त भवन निर्माणको पनि प्रगति प्रतिवेदनसहित संस्थाको तर्फबाट कोषाध्यक्षको प्रतिवेदनको लागि
बिन्दबासिनी साकोसको परिकल्पना भनेको खुसी सदस्य दिगो सहकारी पनि हो। सहकारी बचाउनुपर्छ, तर शेयर सदस्यलाई अन्यायमा पारेर होइन। शेयर सदस्यलाई न्याय प्रदान गर्न सकेन भने त्यो सहकारी बच्दा पनि बच्दैन। सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुरूप सहकारी चलाउनुपर्छ, तर सहकारी संस्थाहरू हालका दिनमा त्यसरी सिद्धान्त अनुरूप चलेका छन् त यो पनि हामी सबै शेयर सदस्यले मनन गर्न आवश्यक छ। सहकारीको शेयर सदस्य हुने अनि बचत गर्दिनँ भन्ने, त्यसै गरी सहकारीबाट ऋण लिने अनि म ऋण तिर्दिनँ भन्नु कतिको उचित हो? सहकारीको ऋण कसैले तिर्दिनँ भन्छ भने त्यो महापाप हो। शेयर सदस्यले लिएको ऋण सहकारी संस्थाको होइन, यो त शेयर सदस्यको हो। त्यसैले सहकारीको मर्म अनुरूप ऋण लिएर तिर्ने बानीको विकास गरौँ। संस्थासँगको कारोबार जहिले पनि सफा राखौँ। यति बेला देशभरि सहकारी संस्थाहरू अप्ठ्यारोमा छन्, तर तपाईँहरूको साथ सहयोगले गर्दा बिन्दबासिनी साकोसमा न त हालको दिनमा कुनै समस्या छ, न त आगामी दिनमा कुनै समस्या नै आउनेवाला छ। त्यसैले बिन्दबासिनी साकोसका हरेक शेयर सदस्यले असल शेयर सदस्यको परिचय दिउँ। संस्थाका हरेक कार्यक्रममा सहभागी हौँ, बचत गरौँ, ऋण लियौँ, समयमै ऋणको ब्याज र किस्ता बुझाउँ, राम्रा पक्षको प्रशंसा गरौँ, सुधार्नुपर्ने कुरामा सुझाव दिउँ, आफूलाई अप्ठ्यारो हुँदा सहकारीसँग मद्दत मागौँ, सहकारीलाई अप्ठ्यारो हुँदा आफूले सहयोग गरौँ, असल शेयर सदस्यको परिचय दिउँ।
अहिले बिन्दबासिनी बचत तथा ऋण सहकारी संस्थामा 1,60,30,300 रुपियाँ सेयर पुँजी छ। कसैको 1000को, कसैको 5000को, कसैको 1 लाखको, कसैको 2 लाखसम्मको सेयर पुँजी छ। यो जोड्दाखेरि चाहिँ यति छ र समग्रमा हेर्दाखेरि एकजना व्यक्तिले 61 किता सेयर खरिद गरेको देखिन्छ। कोही माथि हुनुहुन्छ, कोही तल हुनुहुन्छ।
नेपाल बचत तथा ऋण वित्तीय सहकारी सङ्घ न्यासको पनि हामीलाई शुभकामना प्राप्त भएको छ। राष्ट्रिय सहकारी बैङ्कबाट हामीलाई शुभकामना प्राप्त भएको छ। त्यसको साथसाथै हामीलाई गौतम बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडबाट पनि शुभकामना प्राप्त भएको छ। त्यसै गरी यो स्मारिकामा संस्थाको पुरा वित्तीय पक्षलाई पनि राखेको छ। हामी दायित्वको अवस्था के छ, हाम्रो सम्पत्तिको अवस्था के छ, हाम्रो आम्दानी खर्चको अवस्था के छ, यसको साथसाथै हाम्रा यो वर्षको अहिले चालु आर्थिक वर्षको ती हाम्रा ठुला कार्यक्रमहरू कति भएका छन्, त्यसको लागि के कति मात्रामा बजेटको व्यवस्था गरिएको छ, यी समग्र पक्षलाई त्यो स्मारिकामा राखेको छ। त्यो स्मारिकालाई चाहिँ यहाँलाई पढ्नको लागि हामी अनुरोध गर्छौँ। त्यसै गरी अहिले छुट्याउने नौतिका एउटा महत्त्वपूर्ण कुरा भनेको सहकारी विभागले यो हरेक सहकारी आवर्ती बचत तथा ऋणको कारोबार गर्ने हरेक सहकारीले केही सिद्धान्तहरू, केही निर्देशनहरू पालना गर्नुपर्ने हुन्छ। ती हरेक हप्ता नयाँ नयाँ निर्देशनहरू आइरहेका हुन्छन्, ती निर्देशनहरूलाई चाहिँ सहकारी सङ्घ संस्थाले पुरा गर्नुपर्ने हुन्छ। सोही अनुरूप उपकमिसमा दर्ता गर्नेदेखि लिएर यो दोहोरो सदस्यताको सन्दर्भमा पनि सहकारी विभागले जुन एउटा सूचना परिपत्र गरेको थियो, नगर कार्यालयका यस्तै किसिमको यही प्रकृतिको चाहिँ सूचना जारी गरिरहँदाखेरि